हरूको पनि किराँत धर्मप्रति आस्था रहेको बुझिन्छ।
आत्मानन्द गुरु भनेको अब किराँत धर्म हैन, एउटा धर्म विषयको चाहिँ गुरु हुनुहुन्छ।
शिक्षाका लागि केही अस्थायी कक्षा कोठाको व्यवस्था छ भने अधिकांश कक्षाहरू भुइँमा बसेर पढ्नुपर्ने बाध्यता छ। यहाँका एकजना छात्रा किराँत धर्मको बारेमा यसो भन्नुहुन्छ।
मेरो नाम सुरेश राई हो। खै म चाहिँ यहीँ जन्मेको, तर आमा बाबाहरू चाहिँ भुटानबाट आएको भन्नुहुन्छ। यहाँको बसाइ राम्रो भन्दा पनि ठिक ठिकै हो। अब शरणार्थी हो आत्मानन्द लिङ्देन। मलाई लाग्छ सम्भवतः किराँत धर्मकै हुनुपर्छ।
अब हामी किराँतीहरूको प्रमुख धार्मिक स्थल माङसेबुङतर्फ लाग्यौं। रतुवा खोला तरेपछि सिङफेरे आइपुग्यौं। एकैछिनको थकानपछि माङहिम जाने क्रममा पुनः रतुवा खोला तरेपछि बाक्सिङ चोक आउँछ। यहाँबाट कैयौं पटक रतुवा खोलाको तराईपछि घरती दोभान हुँदै किराँतीहरूको प्रमुख धार्मिक स्थल माङसेबुङ हाम्रो गन्तव्यमा पुग्यौं। हामी अहिले प्रमुख मन्दिरको मुख्य द्वारमा पुगेका छौँ। छेउमा प्रवेशको लागि व्यक्तिगत परिचय पत्र, सवारी परिचय पत्र, धुम्रपान, मद्यपान, हात हतियार र पारदर्शी पोसाक आदि निषेधित गरिएको सूचना पार्टी छ। यहाँबाट मन्दिर वरिपरि बनाइएको चक्रपथ साथै किराँत धर्मावलम्बीहरूको घना बस्ती रहेको छ। त्यसपछि हामी मुख्य मन्दिरतिर लाग्यौं। यहाँ सम्पूर्ण किराँत धर्मावलम्बीहरूको प्रमुख मन्दिरमा पुग्यौं। यस मन्दिरका उच्च पदाधिकारी किराँत हाङसाम मुजोतलुङ माङहिम समितिका अध्यक्ष केयर सिंह योङहाङले हामीलाई मुख्य माङहिम र यहाँको व्यवस्थापनको बारेमा यसो भन्नुभयो।
2034 सालदेखि अध्यक्षता ग्रहण गरी बसेको छु र यो 2049 सालमा जुन यो माङहिम निर्माण भएको थियो, गुरुआमाको नेतृत्वमा यो सञ्चालन भइरहेको छ। हाम्रो दुईटा पर्वहरू हामीले उधौली र उभौली भन्छन्, जसरी मङ्सिर 18 गते र माघ 5 गते एक उपदेशहरू, ज्ञान गुणहरू भक्तजनहरूले दिने क्रम रहेको छ। आफ्ना माथात समितिका जुन गठन गरिएर राखिएको छ, जस्तै नालीफुङमा सेवा साबा, सुनुगन थक्सुबा, नालीफुङमा मा पान्जुम्बो, यसरी नै 4-5 वटा जुन माथा समितिहरू गठन गरेर यो संस्था सञ्चालन भइराखेको छ।
मुख्य मन्दिरका पुजारी मन्दिरको पूजापाठका बारेमा यसो भन्नुहुन्छ।
म तोपाङ लिङ्देन हुँ। 57 सालदेखि यहाँ नियुक्ति भएर बसेको हुँ। बिहान हामीहरू 3 बजी उठ्छौँ, उठेर यहाँ लिपपोत गर्छौँ, साफसफाइ अरू केटाहरूलाई गर्नु लाइन्छ, यसो मल्नु दियो क्लास। त्यहाँदेखि 5, 6, 7 सम्ममा हामीहरू सक्छौँ।
किराँत साम्यो नालीफुङवा पान्जुम्बोका अध्यक्षले तन्नेरी दस्ताले धर्म र दर्शनलाई विस्तार गर्ने बारेमा यसो भन्नुहुन्छ।
मेरो नाम वनेम विक्रम फाग हो। म किराँत साम्यो नालीफुवा पान्जुमो भन्ने यो हाम्रो धार्मिक सङ्गठन तन्देरी दस्ताको एउटा धार्मिक सङ्गठन हो। किराँत धर्म दर्शनका गुरु आमाहरूको सन्देशलाई, उहाँहरूको विचारहरूलाई, उहाँहरूको चिन्तनहरूलाई अग्रगामी भूमिका निभाउनको लागि यो नालीफुवाले एउटा मिसनको रूपमा आफ्नो कार्यक्रमलाई अगाडि लगिरहेको छ।
अब हामी गुरु आश्रमतर्फ अगाडि बढ्यौँ। गुरु आश्रममा पुग्दा वर्तमान धर्मगुरु आत्मानन्द लिङ्देन सेयिङ, गुरुआमा पवित्र हाङमा लिङ्देन सेयिङका साथै परिवारका केही सदस्यसहित मन्दिरका उच्च पदाधिकारीहरू पान्थर जिल्लाको पञ्चमी गाविस वडा नम्बर 1 गोपेटारको पेयाक्पा गाउँमा स्थित नवनिर्मित मन्दिर उद्घाटनमा जाने तयारी भइरहेको रहेछ। त्यसपछि हामी पनि त्यतैतिर लाग्यौँ। हामी गोपेटार पुग्दाको स्थिति यस्तो थियो। मन्दिरका समितिहरू उद्घाटनको निम्ति तयारी गरिरहेका थिए। यसै क्रममा भवानी प्रसाद लिङ्देन तयारीको बारेमा यस्तो बताउनुहुन्छ।
महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 124औँ जन्मजयन्ती समारोह